दर्शक महानुभाव, पोखरा महानगरपालिकाभित्र आउने सेवाग्राहीहरूको लागि सहज होस् भनेर आजबाट पोखरा महानगरपालिकामा एकद्वार प्रणाली सुरु भएको छ। अर्थात् तपाईहरूले एउटा झ्यालबाट फाइल बुझाएपछि काम भ्याएर अन्तिमको झ्यालबाट फाइल लिएर सहजै निस्कन सक्नुहुनेछ। अब आफ्नो फाइल कता पुग्यो भनेर फाइल खोज्दै दिन बिताउनु पर्ने अवस्था पनि हट्ने भनेर यति बेला मेयरले बताइरहनु भएको छ। यति बेला हामी तपाईँहरूलाई पोखरा महानगरपालिकाले आजबाट शुभारम्भ गर्न गइरहेको एकद्वार प्रणाली सिस्टमको दृश्य देखाउँदैछौँ। झ्याल झ्यालमा कुन झ्यालमा कुन काम हुन्छ भनेर पुरै टाँसिएको छ भने सेवाग्राहीलाई सजिलो होस् भनेर यति बेला पोखरा महानगरपालिकाका मेयरले आजबाट यो कार्यको शुभारम्भ गर्नुभएको छ। त्यसै गरी दर्शक महानुभाव, हेलो मेयर कार्यक्रमको पनि आज एक कार्यक्रमका बीच सुरुवात भएको छ। तपाईहरूले निर्वाचित गर्नुभएको मेयरसँग अब गुनासो पोख्नको लागि, त्यसै गरी तपाईहरूले मेयरलाई प्रत्यक्ष भेट्नको लागि अब सहज हुनुभएको छ। आजबाट मेयर धनराज आचार्यले टोल फ्री नम्बर 1181 नम्बरमा तपाईहरूले फोन गरेर गुनासो टिपाउन सक्नुहुनेछ। तपाईहरूको समस्या, सल्लाह, सुझाव टिपिनेछ। त्यसै गरी कुन शाखामा तपाईहरूको गुनासो रहेको छ त्यही शाखामा टिपोट गरेर जानकारी गराइनेछ। त्यसपछि तपाईँको समस्याको बारेमा छलफल हुनेछ र समस्या समाधानतर्फ महानगरपालिका अगाडि बढ्नेछ। सेवाग्राहीहरूलाई समयमा नै राम्रो सेवा, भरपर्दो सेवा दिनको लागि आजबाट दुईवटा कार्यक्रम सुरुवात गरेको मेयर धनराज आचार्यले बताउनु भएको छ। आउनुहोस् अब हामी तपाईँहरूलाई पोखरा महानगरपालिकाको एकद्वार प्रणाली सिस्टम कसरी सुरुवात गरिँदैछ भनेर एउटा नमुना देखाउँदैछौँ र पोखरा महानगरपालिकाका मेयर के भन्नुहुन्छ यसबारेमा तपाईँहरूलाई उहाँको प्रतिक्रिया पनि राख्नेछौँ। आउनुहोस् अब कार्यक्रम अगाडि बढाउँ।
अफिस आवरभित्र जति पनि ब्याङ्कको पैसा तिर्नुपर्ने छ सबै यही काउन्टरमा तिर्ने कुरा भइहाल्यो। अब योभन्दा भित्र थियो त्यो चाहिँ हामीले यहाँबाट बन्द गरेका छौँ। यहाँनिर यो ढोका मूल ढोका छ, यो ढोका बन्द हुन्छ, जो भित्र जानुपर्ने हो। यो धेरै पुरानो अफिस हो होइन, 2016 सालतिर बनेको अफिस, अनि थुप्रै कर्मचारी अनि सेवाग्राही पनि सबै भित्र जाँदाखेरि काम सम्पादन गर्न गाह्रो भयो। त्यस कारणले गर्दा हामीले चुस्त दुरुस्त काम हुन सकोस् भन्नका लागि यो वान डोर गरेका छौँ। अब यसमा हाम्रो यो काउन्टर नम्बर 1 चाहिँ प्रमुखसँग सम्बन्धित, 2 र 3 मा ब्याङ्क छ, त्यसपछि 4 मा चाहिँ उपप्रमुखको सचिवालयसँग सम्बन्धित न्याय कानुनसँग सम्बन्धित काउन्टर चाहिँ यो रहेको छ। यहाँ चाहिँ हाम्रो भरतराज पौडेल, हाम्रो सबै वरिष्ठ अधिकृतहरू नै हाम्रो चाहिँ यहाँनिर रहनु भएको छ। उहाँहरूले फाइल यो प्रशासनसँग सम्बन्धित छ। यहाँ चाहिँ हाम्रो दुर्गा नेउपानेजी यहाँनिर हुनुहुन्छ र यो टिम छ, उहाँहरूले सबै फाइल हेर्नुहुन्छ। तपाईँलाई चाहिने कुराहरू के छ सबै हेरेर नपुगेको छ भने यहीँनिर यसलाई थपेर ल्याउनुहोस् भन्नुहुन्छ। सामान्य केही नपुगेको फोटोकपी गर्नुपर्ने केही छ भने हामी फोटोकपी पनि यहीँभित्र गर्ने व्यवस्था गराउँछौँ। उतापट्टि वेटिङ रुम छ, पालो आए पछाडि सबैलाई माइकमा बोलाइदिनुहुन्छ, उता वेटिङ रुममा बस्नुहुन्छ। पालो आयो भनेपछि अब आज नहुने काम छ, 2 दिन 3 दिन 5 दिन कहिले हो त, खास गरी घर नक्साको टाइम लाग्छ, त्यो चाहिँ उहाँहरूले यति दिनपछि आउनुहोस् भन्नुहुन्छ र उहाँको सकिएपछि हामी टेलिफोन गरेर बोलाउँछौँ। यसरी कम झन्झटमा काम होस् महानगरपालिकामा भन्ने हिसाबले सुरु गरेका छौँ। यो काउन्टर नम्बर 5 भनेको प्रशासन प्रमुख प्रशासकीय अधिकृतज्यूको सचिवालय विपद र वातावरणसँग सम्बन्धित छ। त्यसरी नै यो पूर्वाधार महाशाखासँग सम्बन्धित सडक योजना, भवन, खानेपानी, सिँचाइ, विद्युत आदिसँग सम्बन्धित छ। यहाँ हाम्रो इन्जिनियर नेत्र तिमिल सिन्हा सहितको टोली चाहिँ यहाँ छ। उहाँहरूले फाइल सबै हेर्नुहुन्छ। त्यो हेरिसकेपछि के पुगेको छैन भने नि फेरि पुगेन, 10 दिनपछि तपाईँको यो फाइल पुगेको थिएन यो भन्ने कुराहरू अब त्यो झन्झट हट्छ। सुरुमै टाइम लाग्ला बरु, उहाँहरू सबै वेटिङ गर्नका लागि पनि यतापट्टि बस्ने ठाउँहरू पनि राखिएको छ। त्यस पछाडि अर्को चाहिँ वित्त व्यवस्थापन, यो चाहिँ अलिक कम प्रयोग हुने शाखा हो, अकाउन्टको चाहिँ सबैलाई जरुरी नहुन सक्छ। यसमा चाहिँ हाम्रो एकाउन्ट शाखाकै साथीहरू हुनुहुन्छ। त्यसपछि अर्को पञ्जीकरण सहकारी शाखा, वडा सहजीकरण, अभिलेख सहकारी यो काउन्टरमा छ होइन। यो पनि खास गरिकन हाम्रो लेखनाथ समेत मिसिसकेको अवस्थामा पुराना वडाहरूको पनि गर्दाखेरि पुरानो रेकर्डहरू भिडाउनु पर्ने हुन्छ। कतिपय दर्ता आदिका कुराहरू त हामी वडामै गर्छौँ, तर अहिले त्योभन्दा बाहेक पनि पुरानो रेकर्डहरू चाहिँदाखेरि चाहिँ हामीलाई यहाँ पञ्जीकरणमा जरुरी हुन्छ। त्यसो भएको हुनाले पञ्जीकरणको स्टोर चाहिँ हाम्रो भित्र छ, तर त्यसलाई चाहिने आवश्यक कुराको सहजीकरण हामी यहीँबाट गर्छौँ। त्यस पछाडिको काउन्टर भनेको घर नक्साको हो। सबैभन्दा धेरै समय लाग्ने काउन्टर यसलाई बुझिन्छ। यहाँ हाम्रो इन्जिनियर शिव केसीजी लगायतको टिम रहन्छ। उहाँहरूले पनि कहिले बोलाउने कहिले सकिन्छ भन्ने कुरा, खास गरी अहिले धेरै फाइलहरू हाम्रो चाहिँ प्राविधिक समितिमा जानुपर्ने फाइलहरू रोकिएको छ। प्राविधिक समिति पनि बनिसकेको छ। अब हामी छिटोभन्दा छिटो यी सबै घर नक्साको कामलाई अहिले अलिक धेरै समय लाग्ने हो, अरू त धेरै समय लाग्ने छैनन्, आजको आजै अथवा भोलिसम्म गर्न सकिने काम हुन्छन्। घर नक्सा अलिकति समय लाग्ने हो, यसमा पनि कति समय लाग्छ भन्ने कुराको सबै रिक्वायरमेन्ट कहाँ के छ छैन सबै कुराहरू चाहिँ इन्जिनियर साहबले बताउनुहुन्छ। त्यसका आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। र घर नम्बरिङ पनि यसैमा छ भने अर्को राजस्व शाखा हो। राजस्वसँग सम्बन्धित चाहिँ सबै यसको चाहिँ भने सबै यहाँदेखि लिएर भित्रसम्म यो अलि सेन्सिटिभ शाखा पनि भयो, सबै काउन्टरहरू र अफिस पनि यसको यहीँ छ। अरूको अफिस माथि छ, अरू ठाउँमा छ, फाइलभित्र लैजाने यहीँको स्टाफहरूलाई हामीले लगाउँछौँ भने राजस्वको भने कहीँ लानु पर्दैन, सबै सिस्टम नै यहीँदेखि भित्रसम्म त्यो 5वटा कोठासम्म सबै राजस्वको यहीँ हुनुहुन्छ। यो बाहेक हाम्रा केही महाशाखाहरू बाहिर छन् है, बाहिर भएको महाशाखाहरूमा पनि हामीले त्यहाँ नै वान डोर गर्छौँ र वडाहरूमा पनि सकेसम्म एक ठाउँमा सबैले फाइल बुझेर त्यहाँबाट इन्ट्री गराउने खालको पोलिसीमा हामी जाँदैछौँ। यसले कामकाजमा सहजीकरण हुन्छ भन्ने हाम्रो विश्वास छ। अब सबै साथीहरूलाई बस्नका लागि म अनुरोध गर्छु, त्यसपछि केही क्वेसन छ भने अनि हामी क्वेसन आन्सर गरौँला। उता थियो होला यो होइन। अब हामी 200 भन्दा बढी स्टाफ यहाँभित्र अनि 300-400 सेवाग्राही आएको थियो, भित्र जात्रा लाग्ने कार्य सम्पादन हुन नसक्ने।
होइन, हाम्रो जिज्ञासा के हो भने अब यो अफिसै सार्ने भन्ने कुरा एउटा दियो, त्यो खालको कता गयो होइन। अब भएका ठाउँमा पनि तपाईँहरूले व्यवस्थित गर्नुभयो, यो चाहिँ हेर्दा फर्मेसन राम्रो देखियो।
अब सार्ने हो सर, यो नयाँ बनाएको अहिले हामी आए पछाडि जति पनि यहाँदेखि उहाँसम्मको यो भाग छ, यो अहिले पछि थपिएको भाग हो। यो हामीलाई चाहिँ हामीले 1.5 महिनाभित्र सक्ने भनेको थियौँ, अलिकति सकिएन। यो हाम्रो खरिद प्रक्रिया आदि कुराले गर्दाखेरि यो सकेर हामीले चाहिँ यसलाई सुरु गरेका छौँ सकेसम्म कम पैसामा र यसको पुरानो मोडललाई नबिग्रिने गरी हेर्दा डिजाइन पनि उस्तै हुने गरिकन यसको चाहिँ अलिकति विस्तार गरेका छौँ। र अब हामीले हाम्रो बिल्डिङ पनि जहाँ अस्ति हामीले फिर्ता ल्याएको भनौँ न, क्यान्सल गरेको जमिन छ, पहिलाको के भएको भनौँ न, के अरे गल्फ कोर्स भएको ठाउँ, त्यो चाहिँ नगर योजनाको मिटिङबाट अब हामीले त्यसलाई चाहिँ महानगरको बिल्डिङ बनाउनका लागि त्यसलाई चाहिँ प्रोसेस नसकिने बेलासम्म अहिले भन्ने कुरा भएन। तर अहिले हाम्रो प्लान के छ भने महानगरको सबै शाखाहरू एकै ठाउँमा अट्ने गरी केन्द्रीय कार्यालय नै एकै ठाउँमा बनाउने, महानगरको मुख्य कार्यालय नै एकै ठाउँमा बनाउने हामी प्लानमा छौँ। हामीले बजेट पनि छुट्याएका छौँ र अब मलाई लाग्छ 3 वर्षभित्रमा अफिस चाहिँ, यो अफिस चाहिँ नयाँ ठाउँमा सर्छ। यो 3 वर्षका लागि हो।
जस्तै यो त राम्रो शुभारम्भ भयो, जस्तै सर्भिस अझ राम्रो दिन त मेन पावरहरू पनि त्यही खालको ट्रेन अझै बढी चाहिन्छ होला, के हुन्छ जनशक्ति अझै थप भएर राम्रो सर्भिस
हामीसँग अहिले झट्ट हेर्दाखेरि चाहिने जति जनशक्ति हामीसँग छ होइन, यथेष्ट छ। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले यहाँ चाहिँ भएको मध्येको पनि कहिलेकाहीँ के हुन्छ भने लामो समय चाहिँ डेस्कमा बसेर काम गर्न अलि अप्ठ्यारो हुने, स्वास्थ्यको आदि धेरै ध्यान दिएर साथीहरूलाई को चाहिँ उपयुक्त हुन्छ, कसले राम्रोसँग फाइल राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ त्यो हेरिकन अहिले पहिलो चरणमा फ्रन्ट डेस्कमा ल्याएका छौँ। सधैँभरि सबै फ्रन्ट डेस्क भनेको अलिक गाह्रो काम पनि हो, लामो समयसम्म लगातार ड्युटी गर्न पर्ने ठाउँ पनि हो। त्यसो भएको हुनाले चाहिँ यसलाई हामी रोटेसन त गर्छौँ, तर अहिले पहिलो केही समय केही महिना यही टिमले, अगाडि बसेको टिमले नै काम गर्छ। त्यसपछि अरू सहजीकरण गर्दै जाँदा केही समस्या आयो भने त्यो समाधान गर्ने हो नि।
जस्तो कि महानगरको एउटा गुनासो के आइरहन्थ्यो भने सेवाग्राहीले ल्याएर राखेका फाइल चाहिँ हराइराखे भन्ने गुनासो,
हो।
फाइलहरू।
सबभन्दा समस्या यहाँ।
अब यसमा हामीले के गर्दैछौँ भने जुन जुन महाशाखामा बुझाएको छ त्यो फाइलको एउटा इन्टरनल दर्ता उहाँहरूले गर्नुहुन्छ होइन, त्यहीँ दर्ता भएपछि त्यो कोड नम्बर दिएर चाहिँ कसकोमा फाइल गएको छ त्यो पनि त्यहीँ रेकर्ड हुन्छ, कसकोमा गएको छ कसरी ल्याउँछ र भित्र चाहिँ हामीले छुट्टै ज्याकेट लगाएको त्यो फाइल बोक्ने हाम्रो 5जना भित्र फाइल बोक्ने पनि हाम्रो जुनियर स्टाफहरू बनाएका छौँ, जिम्मेवारी दिएका छौँ। उहाँहरूले त्यो फाइल कसकोमा लानुभयो, कुन महाशाखामा लानुभयो, त्यसको रेकर्ड किपिङ पनि हुन्छ। त्यसमा कारण अब फाइल हराउने कुरा चाहिँ महानगरमा हुँदैन। हजुर,
अनि यो हेलो महानगर होइन, हेलो मेयर, यो कति बजेदेखि कति बजीसम्म खोला?
हेलो मेयर, अहिले सुरुवातीमा चाहिँ यो 9:30देखि 5 बजीसम्म हुन्छ। फोन आउने रेसियो हेरिकन त्यसमा हामीले नम्बर थप्नुपर्ने पनि हुनसक्छ, धेरै फोन बज्ने भयो भने त्यो भयो भने हामीले त्यसको आवर बढाएर 18 घन्टा, जरुरी भयो भने 24 घन्टा पनि गर्छौँ, सिफ्ट मिलाएर।
अनि यो बिचबिचमा कहिलेकाहीँ बत्ती चाहिँ जाँदाखेरि फोन हान्छन् भने त्यो सेट यसरी उठाएर बाहिर राख्छन् अरे नि, कहीँ यता पनि धेरै फोन आयो भनेर फेरि त्यस्तै हुन्छ होइन।
त्यस्तो गुनासो आयो भने हजुरहरूले हामीलाई भनिदिन सक्नुहुन्छ, त्यो हामी हुन दिँदैनौँ।
सम्बोधन।
टिपाउने हो कि अटो रेकर्ड हुने हो?
अहिले अटो रेकर्ड हुन राखेको छैन, जरुरी भयो त्यो पनि गरौँला। अहिले पहिलो चरणमा यो टोल फ्री नम्बर हो, यसमा गुनासो सबै छिटो टिप्नुहुन्छ, बोल्दै गर्दा टिप्ने साइडमा अर्को साथी पनि हुनुहुन्छ होइन, एकजनाले फोन उठाउँदै गर्नुहुन्छ, उहाँले कुरा सुन्दै गर्नुहुन्छ, अर्कोले लेख्दै गर्नुहुन्छ, गुनासो सबै आएको र कोसँग सम्बन्धित हो, अनि त्यसलाई चाहिँ हामीले बेलुका चाहिँ सम्बन्धित को कोसँग हो त्यसलाई चाहिँ त्यो हेर्ने डेस्क पनि बनाएका छौँ। अनि उहाँहरूले त्यहाँ सबैलाई पठाउनुहुन्छ, इमेल गरेर फोन गरेर, अनि त्यसलाई हामीले सकेसम्म छिटो एड्रेस गराउँछौँ।
मेयर साहब, मेरो एउटा प्रश्न छ है। जो अहिले यो महानगरको बैठकले चाहिँ 6 महिनाको लागि अन्तिम पटक करारको कर्मचारीको म्याद थप्ने भनेको छ। अब 6 महिनापछि त लोकसेवा आयोगलाई दिने होला, यसलाई प्रभाव पार्छ कि पर्दैन?
यस्तो छ, हामीले त भदौ 15मै हामीले हाम्रो सुशासन समितिले हाम्रो टोटलमा ओएनएम बनाएर हामीलाई चाहिने कर्मचारीको सङ्ख्या कति हो, दरबन्दी भएको अनुसार छ कि छैन, थप चाहिने हो भने त्यही अनुसार बनाएर एउटा अध्ययन गर्छ।
त्यही बिचमा चाहिँ हामीले लोकसेवा आयोगमा अहिले हामीसँग जति करारमा हुनुहुन्छ र हाम्रो दरबन्दी खाली छ त्यसलाई चाहिँ हामीले लोकसेवा आयोगमा पठाउँछौँ। उहाँहरूले पठाएर नआउने बेलासम्मका लागि चाहिँ यो म्याद चाहिँ अन्तिम पटक भनेको भए पनि त्यो चाहिँ यदि लोकसेवाको आइपुगेन भने त काम रोक्न त हुँदैन होइन, त्यसलाई हामी इन्टरनल व्यवस्थापन गर्छौँ।
मेयर साहब, यो जुन अन्डरग्राउन्ड पार्किङको चाहिँ महानगरबाट सुविधा लिएर भवन बनाइयो भन्ने छ, ती पार्किङ भनेको ठाउँमा अहिले मजा मजाका पसलहरू गोदाम छन्। अब यहाँले बालिन जस्तै आँट गर्नुहुन्छ कि गर्नुहुन्न एउटा अर्को मापदण्ड विपरीत जति भवन बनेका छन्, टोपी चाहिँ खस्ने खालका भवन बन्न थाले, कतै फेरि झोपडा बनाउनु महानगर पुगिहाल्ने त्यहाँ होइन।
होइन यो अब यसमा
फेरि त्यो ठाउँमा मेयर साहबले नदेखेर हो कि अब नीति नियम नबनेर के छ यो बारेमा?
यस्तो छ सर, अब हामीले जति पनि पोखरामा पार्किङ प्रयोजनका लागि बनेका घर छन् उहाँहरूलाई चाहिँ अहिले मेन रोडभित्र चाहिँ पार्किङ प्रयोजनको बिना पार्किङ बनाउने कुरा नगरिकन नक्सा पासै हुँदैन। पार्किङ अनिवार्य छ भन्नाले अन्डरग्राउन्ड अनिवार्य छ। त्यो अनिवार्य ठाउँमा चाहिँ पार्किङ प्रयोजन गर्दाखेरि हामी राजस्व पनि छुट्छ। त्यो गरेर अनुमति लिएर पार्किङ बनाउने गरिकन अन्डरग्राउन्ड बनाएका घरहरूमा पनि अहिले अन्डरग्राउन्ड प्रयोग भएको छैन। लेक साइडमा अलमोस्ट घरमा प्रयोग भएको छ, त्यहाँ होटल रेस्टुरेन्टमा प्रयोग भएको छ, तर मुख्य सहरतिर त्यो नभएको हुनाले हामीले एक महिना अगाडि पार्किङ प्रयोजनलाई प्रयोग गर्नुहोला भनेर चाहिँ हामीले सबैलाई चिठी गरेर पठाइसकेका छौँ। त्यसो भएको हुनाले हामीले अब अहिले हजुरले भने जस्तै गरेर अरू पालिकामा सुरु गरेर हामीले गरे होइन, हामीले एक महिना अगाडि नै यसको सुरुवात गरेका छौँ र उहाँहरूले नगरिसकेपछि फेरि हामीले अस्ति आज 3 दिन भयो 35 दिनको सूचना दिएका छौँ। त्यो भित्रमा यहाँहरूले उठाउनु भएन भने, हटाउनु भएन भने त्यसपछि हटाउने खर्च पनि यहाँकै लाग्ने गरी महानगरपालिकाले हटाउनेछ भनेर हामीले उहाँहरूलाई सबैलाई भनेका छौँ। तर त्यो उहाँको निजी प्रोपर्टी हो, त्यो भित्र पार्किङ गर्ने काम उहाँकै हो, उहाँकै घरभित्रका सबै साधन पार्किङ गर्ने हो। हामीले पब्लिकलाई दिनुहोस् भनेका छैनौँ। यदि पब्लिकलाई दिनुहुन्छ भने पनि शुल्क लिएर दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ, उहाँको कुरा हो। तर पार्किङ प्रयोजनमा कुरा हुनु पर्यो, प्रयोग हुनु पर्यो। त्यो भइदियो भने बाहिरको पार्किङको चाहिँ समस्या समाधान गर्न थोरै सहयोग हुन्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। यदि उहाँहरूले गर्नु भएन, अबको अस्तिको भनेको अबको 31 दिनसम्म पनि उहाँहरूले हटाउनु भएन भने हामी हटाउँछौँ।
सकम सर।
र अग्लो बिल्डिङको सन्दर्भमा जुन कुरा छ, हामीले अभिलेखीकरण गर्ने भनेका छौँ। हिजो अब जो चाहिँ मापदण्डभन्दा माथि बनिसक्यो त्यसको हकमा चाहिँ हामीले माथि माथि लगेर क्रेनहरूले हटाउने कुरा पनि त्यो पनि भन्नलाई सजिलो छ, तर व्यवस्थित त्यो सम्भव छैन। त्यसो भएको हुनाले अब बन्नेको सन्दर्भमा एकदम कडाइका साथ हामी मापदण्ड लागू गरेर गर्छौँ। बनिसकेको हकमा चाहिँ जसको चाहिँ सम्पन्न पाउनु भएको छैन उहाँहरूले अभिलेखीकरण गरेर उचित राजस्व तिरिकन त्यसको व्यवस्थापन पनि गरेका छौँ हामीले। त्यो राजस्व तिरेर अभिलेखीकरण गर्ने काम यही महिनाबाट सुरु हुन्छ। मेयरसँग प्रत्यक्ष रूपमा भेट्न पाइएन भन्ने गुनासोलाई चाहिँ हामीले रोक्नका लागि दिउँसो 2 बजीदेखि 3 बजीसम्म पोखरामा भएको अवस्थामा, भ्याली बाहिर भएको अरू वडामा गएको बेलामा त सम्भव रहेन, तर अफिसभित्र भएको बेलामा 2 देखि 3 बजीसम्मको समयलाई यही कक्षामा सबैले भेट्न पाउने गरिकन यो व्यवस्था गरेका छौँ। अरू बेला अरू चाहिँ अफिस चलेको सबैको दिनको बेला चाहिँ प्रमुखको सचिवालयसँग सम्बन्धित जति पनि विषय छन् यहाँनिर हुनेछ र यसमा चाहिँ हाम्रो लोकदर्शन कोइरालाज्यू यसको यो डेस्कमा रहनुहुन्छ। उहाँले यो सबै मेयरसँग सम्बन्धित आएका सबै फाइलहरूलाई बुझ्ने, त्यसलाई सचिवालयमा कहाँ पुर्याउनु पर्ने होइन, यो सबै कामको व्यवस्थापन उहाँले त्यहाँबाट गर्नुहुनेछ भने दिउँसो 2 देखि 3 बजीसम्म यही चेयरमा बसेर सबैसँग प्रत्यक्ष भेटघाट गर्ने काम यहाँ गरिनेछ भने माथिपट्टि हामीले हेलो मेयर 1181 नम्बरमा डायल गरे पछाडि माथि एउटा कक्ष हामीले बनाएका छौँ। त्यो बिहानदेखि बेलुकासम्म यसलाई हामीले अब बिस्तारै यसको फ्लो हेरिकन कति चाहिँ टेलिफोन आउँछ त्यसका आधारमा यसको समय हामी बढाउनेछौँ। 1181मा फोन गरेर समस्याहरू, गुनासोहरू, भन्नुपर्ने कुराहरू कोसँग सम्बन्धित हो, मेयरसँग, उपमेयरसँग, विभिन्न विभागहरूसँग, कर्मचारी साथीहरूसँग, बाहिरको समस्याहरू, ती सबै कुरालाई त्यहाँ टिपाउन सकिन्छ। त्यहाँ टिपाएको समस्याहरूलाई चाहिँ हामीले सम्बन्धित शाखाहरूमा लगेर त्यसलाई चाहिँ समाधान गर्नेछौँ। यसरी आज हामीले हेलो मेयर भन्ने यो टोल फ्री नम्बर हो, यसमा फोन गर्दाखेरि पैसा लाग्दैन। यसलाई चाहिँ हामीले आजबाट चाहिँ औपचारिक रूपमा सुरु गरेको त केही दिन भयो, तर औपचारिक रूपमा आजबाट सुरु गरेका छौँ।